2076 को आह्वान अस्तित्व र पहिचानको लागि तमुवानको अभियानका साथ सम्पन्न हुन गइरहेको यो तमु ल्होसार नेपाल लगायत विश्वमा छरेर रहेका सम्पूर्ण तमुवाहरूले एकैसाथ पौष 15 हामीले भव्यका साथ मनाउन गइरहेका छौँ। यो अवसरमा पनि तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद अन्तर्गत युवा समितिले यो मधवलिया युवा समितिले जुन किसिमको यो युवा वर्गलाई लक्षित गरेर, एउटा खेल प्रेमीलाई लक्षित गरेर र नेपालको भौगोलिक अवस्थामा आधारित यो खेलकुद भलिबल प्रतियोगिता नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरे तापनि यो भलिबल खेललाई नेपाल सरकारले अझै पनि एउटा खेलको रूपमा विकास नगरेको मैले महसुस गरिरहेको छु। किनभने हिजोको दिनमा म पनि एउटा भलिबल खेल प्रेमी भएको नाताले यो भलिबल खेललाई नेपाल सरकारले नेपालको भौगोलिक अवस्थालाई मध्यनजर राष्ट्रिय पर्वको राष्ट्रिय खेलकुदको रूपमा त लियो, तर यो भलिबल खेललाई एउटा आर्थिक हिसाबले एकदमै न्यून किसिमको बजेट छुट्याएको छ। त्यसमा पनि हामी अब सम्पूर्ण खेलप्रेमी र यो खेलमा आबद्ध सम्पूर्ण महानुभावहरूले यो खेलकुदलाई विकास गर्नको लागि नेपाल सरकारसँग बजेटको लागि विशेष आह्वान गर्नु आवश्यक अहिलेको अवस्था मैले महसुस गरेको छु। र प्लस युवा वर्गलाई लक्ष्य गरेर यो खेलप्रेमी खेलमा आबद्ध हाम्रो खेलाडीहरूलाई कोही खेलाडीहरूलाई पनि यो भविष्यमा सुनिश्चित गर्नको लागि पनि यो नेपाल सरकारको ठुलो भूमिका छ। त्यस कारणले म आज यो जिल्ला खेलकुद विकास समितिको अध्यक्ष आदरणीय मित्र यो गुरुङ सर पनि यहीँ हुनुहुन्छ। त्यस कारणले उहाँलाई पनि म आह्वान गर्न चाहन्छु कि अनुरोध गर्न चाहन्छु कि यो खेलकुद विकास समिति मार्फत पनि यो भलिबल खेललाई हिजो हामीले जिल्ला स्तरको विभिन्न कार्यक्रमहरू गर्थ्यौँ, क्षेत्रीय स्तरको विभिन्न कार्यक्रमहरू गर्थ्यौँ र अहिले यो भलिबल कुनै पनि गेम कुनै पनि संस्थाले कुनै पनि नेपाल सरकारबाट पनि यो जिल्ला स्तरको क्षेत्रीय स्तरको कुनै पनि प्रतियोगिता मैले देखिरहेको छैन। त्यसमा पनि हामी यो खेलसँग आबद्ध र खेलसँग खेलप्रेमीहरूले यसमा अलिकति ध्यान दिनुपर्ने अहिलेको मैले महसुस गरेको छु। र यही पुस 15 को अवसरमा तमु ल्होसारको अवसरमा यो खेललाई पनि यो तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद मधवलिया इकाइको युवा समितिले एउटा महत्त्व दिएर उहाँले यो कार्यक्रम गर्नुभएकोमा यो खेलकुद युवा समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र मधवलिया इकाइलाई मेरो विशेष अनुरोध कि म उहाँहरूको एकदम आभारी पनि छु कि त मधवलिया इकाइले आजभन्दा म विद्यार्थी कालदेखि नै यो तमु ह्युलामा आबद्ध भएको हुनाले लगभग 50-51 सालदेखि नै एउटा भलिबललाई महत्त्व दिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। हिजो पशुपति उच्च माध्यमिकको प्राङ्गणमा त्यत्रो खर्च गरेर एउटा चाहिँ गुम्बदरी यहाँ त्यहाँ निर्माण गरिसकेको छ र त्यो निर्माण गर्नु भनेको यो समितिको एकता, यो समितिको एउटा चाहिँ एकताको कारणले गर्दाखेरि यो विकासको क्रम पनि यो इकाइमा भइरहेको छ। र तुरुन्तै फेरि यो इकाइका अभिभावकज्यूहरूको एउटा छिटो निर्णयको कारणले एउटा दूरदर्शित भएको निर्णयले गर्दाखेरि आज यत्रो यो हाइवेको नजिकै यत्रो जग्गा पनि यो इकाइको नाममा आबद्ध गराएर एउटा चाहिँ इकाइको विकासको लागि ठुलो टेवा पुर्याउनु भएको छ। यो इकाइप्रति जिल्ला समितिको तर्फबाट एकदम सल्युट मार्न चाहन्छु। र यो इकाइ र जिल्ला समिति भनेको एउटा नङ र मासुको सम्बन्ध हो। यो नङ र मासुको सम्बन्धलाई निरन्तरता दिई हामी सम्पूर्ण तमुवाहरू एकताबद्ध भई सम्पूर्ण यो तमुवाहरूको युवाहरूको लागि र सम्पूर्ण तमुवाहरूको विकासको लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो जाडोको समयमा पनि यो उपस्थितिको लागि यहाँहरू सम्पूर्णलाई हामी तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो तमु ल्होसार 2076 को अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक शुभकामना दिँदै आफ्नो भनाइ यहाँ अन्त्याउन चाहन्छु। धन्यवाद। जय तमु।
ज्यूलाई उहाँले आफ्नो भनाइद्वारा यस समाजलाई, यस युवाहरूलाई उत्साह र प्रेरणाको लागि उहाँले जुन शुभकामना दिएर गइसक्नु भएको छ, उहाँलाई पुनः धन्यवाद दिन पनि चाहन्छु। यहाँहरूमाझ मैले एउटा जानकारी गराउन चाहन्छु। उहाँले आज यस खेलमा पनि केही रकम सहयोग गर्नुभएको छ। कृपया उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र धन्यवाद। र सहयोगी सम्पूर्ण सहयोगीहरूको तर्फबाट र सहयोगीहरूलाई पनि यस आयोजकको तर्फबाट धन्यवाद व्यक्त गर्दै अब भने खेल सुचारू गर्नको निमित्त यस खेललाई, भलिबल खेललाई उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रा स्वर्गीय पासिङ तमुज्यूको जुन त्यहाँ तस्बिर राखिएको छ, उहाँका घर परिवारजन प्रमुख अतिथि उहाँले मन अगरबत्ती बालेर हाम्रो स्वर्गीय पासिङ तमुज्यूको स्मृतिमा अगरबत्ती बालिदिनु हुन म अनुरोध गर्दै र खेलकुदलाई उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।